श्री नर्मदेश्वर महादेव मन्दिर को यो प्रवेशद्वार रहेको छ, लिखु गाउँपालिका वडा नम्बर 3 ओखलढुङ्गा। यो स्थापना चाहिँ साके सम्वत 1769मा पण्डित दीननाथ ढुङ्गेलज्यूबाट यो स्थापना गर्नुभएको हो र ढुङ्गेल बन्धुहरूको यो सहयोगमा निर्माण गरिएको, यो सुरुवात गरेको प्राचीन पुरापूर्वक कालमा स्थापना भएको यो नर्मदेश्वर महादेव मन्दिर अहिलेको अवस्था, ताजा अवस्था देख्न सक्नुहुन्छ। भर्खरै महोत्सवको कार्यक्रम सम्पन्न भएको छ र यहाँ विभिन्न दाता महानुभावहरूले लिखु गाउँपालिका वडा नम्बर 3 सतलुङ खटपुले टोल बस्ने स्वर्गीय पिता वीरमान श्रेष्ठ तथा बुहारी मुना श्रेष्ठको आत्माको चिर शान्तिको सम्झना स्वरूप यो मन्दिरको गणेश मूर्ति स्थापना गर्नुभएको छ। जगत कुमार श्रेष्ठ हुनुहुन्छ, छोरा हेमन्त कुमार श्रेष्ठ, एलिसा श्रेष्ठ तथा एलिस श्रेष्ठ। 2080 8 महिना 25 गतेका दिन यो गणेश को मूर्ति स्थापना गर्नुभएको छ। र यो एउटा घन्टा पनि चढाउनु भएको छ। जगत कुमार श्रेष्ठ, अरविन्द श्रेष्ठ, उहाँको छोरा अरविन्द श्रेष्ठ, नानी बाबु इभा श्रेष्ठ तथा इभान श्रेष्ठको तर्फबाट यो निर्माण गर्नुभएको छ यो मन्दिर र घन्टा पनि निर्माण गर्नुभएको छ। र यहाँनिर देख्न सक्नुहुन्छ राधाकृष्ण मन्दिर, हामी सबैको पहलमा निर्माण भएको राधाकृष्ण मन्दिर, जहाँ धेरैजना दाताहरूले सहयोग गर्नुभएको छ। यहाँ देख्न सक्नुहुनेछ दाताहरूको नामहरू पनि यहाँ देख्न सक्नुहुनेछ। यो पहिलो नमुना हो 2079 साल फागुन 7 गते शनिबारको दिन हामीले यो मन्दिरमा यो अनावरण गरेका हौँ र स्थापना गरेका हौँ। यो नर्मदेश्वर सेवा समाज ओखलढुङ्गा काठमाडौँ बाट को पहलमा नर्मदेश्वर वडा कार्यालयको आह्वानमा हामीले यो निर्माण कार्य गरेका हौँ। हाम्रो आह्वानलाई स्वीकार गरेर धेरै दाताहरूले यहाँ यसरी सहयोग गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ दाता महानुभावहरूको सहयोग, सहयोगी दाताहरूको यहाँ राधाकृष्णको मन्दिर निर्माणार्थ सहयोग गर्नुभएको यहाँ विवरण देख्न सक्नुहुनेछ। र यहाँ सोही समयमा हामीले महायज्ञको कार्यक्रम पनि सञ्चालन गरेका छौँ र महायज्ञको कार्यक्रममा विभिन्न दाता महानुभावहरूले गरेको सहयोगबाट हामीले यहाँ चाहिँ नर्मदेश्वर सेवा समाजको सह आयोजनामा यो भएको कार्यक्रम र लिखु गाउँपालिका वडा नम्बर 3 र नर्मदेश्वर महादेव मन्दिर संरक्षण तथा गुठी व्यवस्थापन संस्थाको पहलमा आयोजनामा यो सञ्चालन भएको कार्यक्रम, महायज्ञको कार्यक्रम सञ्चालन भएको थियो। 2079 साल फागुन 6 गतेबाट भएको कार्यक्रममा यो 108 शिवलिङ्ग परिक्रमा स्थल पनि निर्माण भएको छ। र यो ठाउँको पुनर्निर्माण र यो ठाउँको विकासको निमित्त यहाँहरूले पनि यसरी नै विभिन्न दाता व्यक्ति महानुभावहरूले यसरी संरचना निर्माणमा सहयोग गर्न सक्नुहुनेछ। र यहाँ के गर्न आवश्यक छ यहाँ हेरेर र यहाँले केही सोच्नु भएको छ भने यस्तो स्थानमा यहाँहरूले केही आफ्नो नाम अमर राख्ने काम पनि गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र यो धेरै दाता महानुभावहरूले नाम अमर राख्नुभएको छ। र यहाँ अहिले टोयलेट बाथरुमको पनि प्रबन्ध गरिएको छ। र यहाँ दुईवटा टोयलेट रहेको छ। यहाँ पिउने पानीको व्यवस्था गरिएको छ, नुहाउने ठाउँहरू पनि रहेको छ।
यहाँ पनि केही संरचनाहरू बनाउन बाँकी नै रहेको देख्न सक्छौँ। र यहाँ पिउने पानी, हात धुने ठाउँ र यहाँ चाहिँ बाथरुम, यहाँ बाथरुम रहेको छ र बाथरुम नुहाउनको लागि बाथरुमको प्रबन्ध गरिएको छ। अनि यहाँ टोयलेटहरू रहेको छ, दुईवटा टोयलेट, महिला र पुरुष टोयलेट रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ। यहाँ बत्ती चाहिँ राख्न भ्याएको रहन्छ, रातको समयमा बत्ती पनि राख्नुपर्ने जरुरी देखिएको छ। र महिला टोयलेट, एउटा पुरुष र एउटा महिलाको टोयलेट रहेको छ। गाई पालनको गौमाताहरूलाई यहाँ पाल्ने काम भएको छ र गौमातालाई पनि यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। गाईलाई सहयोग गर्न सक्नुहुन्छ, गाईलाई घाँस, गाईलाई पोसिलो खानेकुराहरूको लागि पनि यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। र यो मन्दिर भूकम्प पश्चात 72 सालको भूकम्पमा पूर्ण एकदम छेदविच्छेद भएको थियो र यो मन्दिरलाई पुरातत्व विभागले यसलाई चाहिँ पुनर्निर्माण गरेर पहिलाकै अवस्थामा ल्याइएको अवस्था छ। र त्यसपछि यता भजन मण्डली पनि बनेको छ र भजन मण्डली पनि महायज्ञ मार्फत उठेको रकमबाट नै भजन मण्डलीको निर्माण गर्ने काम भएको छ। म यहाँहरूलाई भजन मण्डलीतर्फ नै देखाउन चाहन्छु। यहाँ विवरण लेखेको देख्न सक्नुहुन्छ। यहाँहरूले गरेको सहयोगको 2079 साल फागुन 6 गतेदेखि 14 गतेसम्म लगाइएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा भएको आम्दानी र निर्माण भएको परिक्रमा आम्दानी र निर्माण भएको परिक्रमा स्थलसहित 108 शिवलिङ्ग, शिवजीको प्रतिमा, नन्दी, शनिदेवको मूर्ति, भजन मण्डली गृह शिलालेखमा भएको विवरण भनेको छ। व्यवस्थापन जम्मा सप्ताहमा उठेको पैसा 29,05,329 रुपियाँ उठेको थियो भने खर्च भने 30,83,539 खर्च भएको विवरण पनि यहाँ टाँसिएको अवस्था छ। त्यसै गरी यता शिला सहयोग गर्ने दाताहरूको नाम यहाँ रहेको छ। मिति 2079 साल 6 गतेदेखि 14 गतेसम्म ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका वडा नम्बर 3 स्थित नर्मदेश्वर महादेव मन्दिर परिसरमा नर्मदेश्वर महादेव मन्दिर संरक्षण तथा गुठी व्यवस्थापन संस्थाको मूल आयोजना एवं नर्मदेश्वर सेवा समाज लगायत विभिन्न सङ्घ संस्थाको सह आयोजनामा सञ्चालन भएको सप्ताह ज्ञान महायज्ञमा शिवजीको प्रतिमा, नन्दी परिक्रमा स्थल सहित 108 शिवलिङ्ग र भजन मण्डली गृह निर्माणार्थ रु 5,000 भन्दा माथि सहयोग गर्नुहुने दाताहरूको नाम, दाता महानुभावहरूको नामावली बनेको छ। यहाँ विभिन्न दाताहरूको नाम यहाँहरूले देख्न सक्नुहुनेछ। हजुर, ठिकै छ, म त्यहाँ आउँछु अनि त्यसपछि निस्किन्छु। ल ल, अब आउने। ल, यहाँ सबै दाताहरूको नाम यहाँ रहेको छ, यहाँ देख्न सक्नुहुन्छ।
सबै दाताहरूको नामहरू देख्न सक्नुहुन्छ र यहाँ आफ्नो नाम हेर्नको लागि पनि यहाँहरू उपस्थित हुन सक्नुहुनेछ। यहाँ आएर आफूले गरेको सहयोगको नाम के कति कहाँ छ भन्ने कुरा पनि हेर्नको लागि पनि उपस्थित हुन सक्नुहुनेछ। र 310 जनाले रु 5000 भन्दा माथिको दान सहयोग गर्नुभएको छ। 500 भन्दा कम दाताहरूले 2,58,379 रुपियाँ 92 पैसा दिनुभएको छ भने जम्मा 29,05,329 रुपियाँ 84 पैसा सहयोग प्राप्त भएको छ। मेरो 552मा रहेछ ठेकेदार श्रेष्ठ भनेर 5051 सहयोग मेरो पनि रहेको छ। त्यसै गरी यो भजन मण्डली गृह रहेको छ। भजन मण्डली गृहमा पनि यहाँ दाता महानुभावहरूले अक्षय कोष राख्नु भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। ऐतिहासिक नर्मदेश्वर महादेव मन्दिर नर्मदेश्वर महोत्सवमा सहयोग गर्ने दाताहरूको विवरण अन्तर्गत यो चाहिँ अक्षय कोष पनि राखेको 1,55,555 सहयोग गर्नुभएको छ। स्वर्गीय वीरमान श्रेष्ठ तथा मुना श्रेष्ठको सम्झनामा जगत कुमार श्रेष्ठको परिवारले चाहिँ यो सहयोग गर्नुभएको देख्न सक्नुहुन्छ। र नर्मदेश्वर महादेव मन्दिरको दान पेटिका पनि यहाँ राखेको देख्न सक्नुहुन्छ। यो पनि एलिस श्रेष्ठ, मुना श्रेष्ठ, माता मुना श्रेष्ठ सम्झनामा छोरा एलिसा, छोरी एलिसा श्रेष्ठ र एलिस श्रेष्ठको तर्फबाट यो दान पेटिका पनि यहाँ प्रदान गरेको यहाँले देख्न सक्नुहुन्छ। यहाँ मन्दिरहरू रहेको छ। श्री हरिधर्मेश्वर, नर्मदेश्वर र गणेश, विष्णु, सरस्वती लगायतको मन्दिर यहाँहरूले देख्न सक्नुहुनेछ। गरुड र हनुमानको मूर्ति प्रतिमा, तुलसीको मठ लगायत यहाँ को मन्दिरहरू यहाँ देख्न सक्नुहुनेछ। पुरानो यो नर्मदेश्वरको पाटी सतल यहाँ देख्न सक्नुहुन्छ। यो संरचना यहाँको शिलालेखमा लेखिएको कुरा पनि यहाँले अध्ययन गर्न सक्नुहुनेछ।
यो काहीँ पनि फोटो खिचेर लगाएर यसको व्यवस्था भएन भनेर भनिदिनु है।
ए ल हस्, नर्मदेश्वर महादेव मन्दिर, यो मुख्य नर्मदेश्वर महादेव मन्दिर रहेको छ र यहाँ चाहिँ दिननाथ ढुङ्गेलले उपलब्ध गराउनु भएको एउटा घन्टा पनि यहाँ रहेको छ। धेरै पुरानो घन्टा, यो अहिलेसम्म यही घन्टा बजाउने हुन्छ। यहाँ घन्टा चढाउने, यहाँ महादेवसँग आराधना गर्ने, आफ्नो इच्छा कामना पुरा गर्नको लागि यहाँ चाहिँ दैनिक पूजा आराधना हुने गर्दछ। यहाँ पुजारी, पौवारे, नगर्चीको पनि व्यवस्था थियो, अहिले नगर्ची नभएको अवस्था छ। यहाँ नन्दीको प्रतिमा रहेको छ।
भनौँ न भन्थेँ, त्यसो दुईजना आइदेऊ न, त्यति चोरी गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो भनेको थिएँ।
एउटा ठुलो शिलालेख रहेको छ। यहाँ चाहिँ लगत यहाँको विवरणहरू सबै कुरा यहाँ उल्लेख गरेको छ।
सकेसम्म यसलाई बुझिने बनाउने कोसिस पनि गरेको यहाँ देख्न सक्छौँ। सुरेन्द्र विक्रम शाह, श्री 5 महाराधिराज राजेन्द्र विक्रम शाह भनेर यहाँ लेखिएको देख्न सक्छौँ। श्री नर्मदेश्वर महादेव भनेर लेखिएको छ।
आज नुन पानी खाएको,
यहाँ विभिन्न विवरणहरू यहाँ देख्न सक्छौँ। धेरै नै अलिक प्रष्ट बुझिने गरी राखिएको यहाँ पाउन सक्छौँ।
नुन पानी खाएको, नुन पानी खाएको।
1769 सालमा बनेको यो संरचना बनाएर राखेको देख्न सक्छौँ।
तिम्रो त पैसा छ र पो।
यहाँ चाहिँ लगतको विवरण कसलाई के कति छ भन्ने कुरा रहेछ र विस्तृत लगत यहाँले मेरो फेसबुक पेजमा गएर यो लगतको विवरण मैले यो बुझिने भाषामा लेखिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मैले मेरो त्यसबाट पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
अलि लच्केन भनेदेखि राम्रो आउँदैन क्या।
र नर्मदेश्वरको स्मारिका 2078 सालमा प्रकाशन भएको स्मारिकामा पनि यहाँ के कति खर्च छुट्याएको छ र के कति जग्गा जमिन रहेको छ भन्ने कुरा पनि नर्मदेश्वर महादेव मन्दिरको नाममा के कति जग्गा जमिन र छ र त्यसको लगत के कति छ भन्ने कुरा पनि यहाँ देख्न सक्नुहुन्छ। र यसको अनुवाद पनि मैले गरेको छु। त्यो अनुवादको पुस्तकबाट पनि हेर्न सक्नुहुनेछ र मेरो फेसबुक पेजमा यहाँ लेखिएको कुरालाई पनि यहाँहरूले बुझिने भाषामा लेखिएको कुरा पनि जानकारी गराउन चाहन्छु। 2072 सालको विनाशकारी महाभूकम्प पश्चात यो संरचनाको पुनर्निर्माण गरी अहिलेको यो अवस्थामा तयार भएको कुरा यहाँहरूलाई मैले देखाइरहेको छु। र यसकै प्रचार प्रसार र समग्र नर्मदेश्वरमा भएको संरचनाहरूको प्रचार प्रसारको निमित्त त्यहाँ भएका संरचनाहरूको अध्यक्ष।